दर्शकवृन्द, बोलबम बोलबम बोलबम। आज श्रावण महिनाको चौथो सोमबार पूर्वको पशुपतिनाथले चिनिने पिण्डेश्वर बाबाधाममा हिजो आइतबार बेलुका 4 बजेदेखि नै भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको मैले यहाँहरूलाई हिजै पनि जानकारी गराइसकेको थिएँ र अहिले म पिण्डेश्वर बाबाधाममा आइपुगेको छु र यो पिण्डेश्वर बाबाधामको प्रवेशद्वार अगाडि यहाँ भक्तजनहरूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। कहाँ कहाँबाट भक्तजनहरू आउनुभएको छ र भक्तजनहरूलाई कुनै चाहिँ चोटपटकहरू लागेको छ कि छैन र कहाँदेखि जल लिएर आउनुभयो, कोशी नदीमा तपाईँ कतिखेर पुग्नुभयो र पिण्डेश्वर बाबाधाममा आएर बाबालाई कतिखेर जल चढाउनु भयो, यी सबै कुराहरूलाई लिएर हामी भक्तजनहरूसँग कुराकानी गर्नेछौँ। म अबको यो पछाडि चाहिँ म भक्तजनहरूसँग कुराकानीमा तपाईँलाई लिएर जाँदैछु। दर्शकवृन्द, अहिले हामी भक्तजनहरूसँग कुराकानी गर्ने क्रममै थियौँ र अहिले चाहिँ भने हामी बोलबम समितिको कार्य समितिको सदस्य जीवन अग्रवालज्यूसँग कुराकानी गरिरहेको छौँ र अहिले भक्तजनहरू यहाँ कति बेर हिजो आइतबार कति बजीदेखि आउनुभयो र यहाँहरूले भक्तजनहरूले चाहिँ यहाँ खानापिनाको कस्तो व्यवस्था थियो र अहिले बिहान कति बजीदेखि यो मन्दिरको ढोका खोलिएको छ, यो बारे जानकारी गराइदिनुहोस् न।
भक्तजनहरू हिजो तपाईँको क्रमिक रूपले आइराख्नु भएको छ र हिजो मन्दिरको ढोका पनि तपाईँको राति 12 बजे पछाडि खोल्ने कार्यक्रम थियो, तर भक्तजनहरूको अत्याधिक भिड भएको कारणले हामीहरूले 10 बजे नै मन्दिरको दरबार खोलेर पूजा आरम्भ गराएको छौँ।
आरम्भ गराउनु भएको छ। लगभग अहिले भक्तजनहरू कति जस्तो चाहिँ आइसक्नु भएको एउटा अनुमान लाउन सकिन्छ?
अब यसको त तपाईँ के छ, हामीसँग एक्चुअल कुनै डाटा त छैन, तर आज तपाईँको कमसेकम 20,000 भक्तजनहरू चाहिँ आएको हामीहरूले महसुस गरेको छौँ।
20,000?
20,000।
20,000 भक्तजनहरू आएको चाहिँ एउटा बोलबम समितिले पनि एउटा अनुमान लगाउनु भएको छ। तर हामीलाई लाग्छ भक्तजनहरू हिजो 4 बजीदेखि नै कोशी नदीबाट जल लिएर पिण्डेश्वरतर्फ आइरहँदाखेरि भक्तजनको अत्याधिक नै उल्लेखनीय उपस्थिति रहेको, करिब 50,000 भक्तजनहरू यहाँ उपस्थित हुन सक्ने सम्भावना हामीले गरिरहेका थियौँ। र खानपिनको लागि कस्तो व्यवस्था छ, के छ?
खानपिनको व्यवस्था पनि तपाईँको यो हाम्रो मारवाडी समाजबाट नास्ता खानाको व्यवस्था गरिदिएछ। त्यो पनि राति तपाईँको 9 बजीदेखि नै सुरु भएर कन्टिन्यू रातभरि चलिरहेछ र अहिले पनि बिहान चलिरहेछ। र अरू पनि विभिन्न सङ्घ संस्थाहरूले तपाईँको फलफुल खुवाउने, पानी खुवाउने, अरू विभिन्न किसिमको सेवाहरू धरानका सम्पूर्ण भक्तजन, सेवक दाजुभाइ दिदीबहिनीहरू निरन्तर रूपले लागिराख्नु भएको छ।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो बोलबम समिति, बोलबम कार्य समितिको सदस्य पनि हुनुहुन्थ्यो जीवन अग्रवाल। धेरैवटा धार्मिक मठ मन्दिरमा उहाँको सक्रियता देखिन्छ र उहाँ एक व्यापारी भए पनि यो धार्मिक मठ मन्दिरहरूलाई टेवा पुर्याउने काममा उहाँको ठुलो योगदान हामीले देखिरहेका छौँ। धन्यवाद छ उहाँलाई। बोलबम।
नमस्कार, बोलबम।
ए ल ल। दर्शकवृन्द, अहिले हामी भक्तजनहरू लगायत बोलबम समितिका सदस्यज्यूहरूसँग पनि कुराकानी गरिसकेका छौँ। हिजो बेलुकी 4 बजेदेखि भक्तजनहरूको यहाँ उल्लेख्य उपस्थिति रहेको थियो र हामीले अनुमान लाउन सक्छौँ यहाँ पचासौँ हजार भक्तजनहरूको उपस्थिति रहनेछ भन्ने हामीले अनुमान लगाइरहेका छौँ। र अहिले भने हामी एकजना पर्यटन व्यवसायी वासुदेव बरालज्यूसँग हामी कुराकानी गर्दैछौँ। यो पिण्डेश्वरमा यति धेरै भक्तजनहरू यो हप्ता श्रावण महिनाको चौथो हप्तामा मात्रै आज बाबाधाममा पिण्डेश्वरमा चाहिँ भक्तजनहरूको उल्लेखनीय उपस्थिति देखिरहेको छ। तर योभन्दा अगाडि चाहिँ भक्तजनहरूको उपस्थिति एकदमै न्यून थियो, कम थियो र यो के कारणले त्यस्तो भयो र हामीले अझ पर्यटनलाई, धार्मिक पर्यटनलाई बढावा दिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, यहाँको सुझाव पनि हामीले सुनिहालौँ।
धन्यवाद विनयजी। भक्तजनहरू कम भएको त होइन, योभन्दा अघिल्लो हप्ता पनि भक्तजनहरू एकदम त धेरै हुनुहुन्थ्यो। त्यतिखेर नै हामीले राति 10-11 बजे नै ढोका खोलेको मन्दिरको। अब त्योभन्दा अघिल्लो हप्ता चाहिँ जुन यो सुनसरीमा भएको द्वन्द्वको जुन एउटा घटना थियो, त्यो घटनाले गर्दाखेरि चाहिँ भक्तजनहरू त्रसित हुनुहुन्थ्यो र हामीले पनि भक्तजनहरूलाई चाहिँ बिहान मात्रै आउनु होला भनेर हामीले सूचना जारी गरेका थियौँ। राति हामी मन्दिर खोल्दैनौँ भनेर हामीले भनेका थियौँ।
त्यस पछाडि गएर त्यो अस्तिको हप्ता र यो हप्ता अब आज पनि तपाईँले हेरिरहनु भएको छ, बेलुका 4 बजेदेखि नै भक्तजनको घुइँचो छ। 25-30 हजार भक्तजन आइसक्नु भएको छ। अझै अब दिउँसो आउने क्रम, दिउँसो चाहिँ स्थानीय भक्तजनहरू आउने क्रम छ, त्यो आउने भक्तजनहरूको आउने क्रम छँदैछ। र कुरा रह्यो पर्यटन प्रवर्धनको लागि के गर्नुपर्छ भनेर भन्दाखेरि हामीले आफ्नो सेवाहरूलाई आधुनिकीकरण गर्नुपर्छ, सुविधाहरू थप्नुपर्छ। हामीले हाम्रा भक्तजनहरूलाई चाहिँ दिने चिजहरू, त्यस पछाडि हामीले चाहिँ लिङ्कहरू गराउनुपर्छ। जस्तै यो पिण्डेश्वर आउने मान्छेलाई दन्तकाली कसरी पुर्याउने, दन्तकाली आएको मान्छेलाई बुढासुबा कसरी पुर्याउने, बुढासुबा दन्तकाली गइसकेको मान्छेलाई विष्णु पादुका कसरी पुर्याउने, यो चिजहरूलाई चाहिँ हामीले इन्टरलिङ्क गऱ्यौँ भने चाहिँ हाम्रो भक्तजनहरूलाई चाहिँ हाम्रो पर्यटन प्रवर्धन हुन्छ। आउने र भिड मात्र बनाएर जाने चाहिँ यो पर्यटन होइन, यो आस्था होला, धर्म होला, तर पर्यटनको लागि चाहिँ मान्छेहरू आउनु पर्यो, आएर खर्च गर्नु पर्यो। यहाँको स्थानीयले, यहाँको धरानले, या जहाँ जुन पर्यटन केन्द्र हो त्यसले पनि आर्थिक गतिविधि गर्नुपर्छ, चलायमान बनाउनुपर्छ। त्यो चलायमान बनाउने क्रममा उहाँहरूलाई लिङ्केजमा लानुपर्छ।
यसो भनिरहँदाखेरि यहाँ त भारतको विभिन्न स्थानमा धार्मिक स्थलहरूमा चाहिँ यहाँले भ्रमण गरिसक्नु भएको छ र त्यहाँ पुग्दाखेरि यहाँले पिण्डेश्वर बाबाधामको बारेमा के के बताउनुहुन्छ र त्यहाँका स्थानीयहरूलाई चाहिँ पिण्डेश्वर बाबाधाम अथवा नेपालका धार्मिक पर्यटकीय स्थलहरूको बारेमा कति जानकारी रहेछ भन्ने यहाँले अनुमान लाउनु भएको छ?
जानकारी चाहिँ अब हेर्नुहोस्, भारत ठुलो छ, भारतमा ठुला ठुला धार्मिक केन्द्रहरू छन्, 12वटा ज्योतिर्लिङ्ग छ। त्यस पछाडि गएर जन्मभूमि, भगवान्हरूको जन्मभूमि अयोध्या, कृष्णको जन्मभूमि मथुरा छ। यो सबै चिजहरूले गर्दाखेरि भारतसँग हाम्रो पर्यटनको कुरा गऱ्यो भने हाम्रो प्रतिस्पर्धामा हामी कम छौँ, कमजोर छौँ, यो कुरा हामीले स्वीकार्नुपर्छ। तथापि हामीले चाहिँ बेग्लै ढङ्गले प्रचार गर्नुपर्यो। शिवजीको मन्दिर मात्रै होइन, यहाँ किन आउने, यो के चिज हो भनेर हामीले प्रवर्धन गर्न सक्नुपर्छ। जस्तै यहाँ के भने यो अमृतको अंशबाट सबै देवताहरूले स्थापना गरिएको मन्दिर हो। यो मन्दिर चाहिँ सबै देवताहरूले स्थापना गरेको मन्दिर संसारमा कहीँ पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, संसारमा चाहिँ हिन्दू धर्मावलम्बीहरूले दुईटा वनस्पतिलाई सबैभन्दा मुख्य मान्छन्। एउटा तुलसी वैष्णवहरूले धारण गर्छन्, एउटा रुद्राक्ष शैवहरूले धारण गर्छन्। रुद्राक्षको उत्पत्ति यो भूमिमा भएको र यहाँ रुद्राक्षको देवता हुनुहुन्छ भनेर हामीले प्रवर्धन गर्न सक्यौँ। यो दुईटा कुरा प्रवर्धन गर्न सक्यौँ, भारत मात्र होइन संसारभरि गर्न सक्यौँ भने संसारभरिका हिन्दूहरूको लागि यो आकर्षणको केन्द्र बन्न सक्छ। हामीले शिव मन्दिर हो, साउनको बोलबम मात्र लाग्छ, मेला मात्र लाग्छ, पिण्डेश्वर मात्र भनेर चाहिँ होइन। हामीले बेग्लै ढङ्गले जे यसको महत्त्व हो त्यो महत्त्वलाई हामीले उजागर गरेर संसारभरि व्याप्त गर्न सक्नुपर्छ।
हस्, धन्यवाद जानकारीको लागि। हामीले पक्कै पनि हाम्रो धार्मिक पर्यटकीय स्थलहरूलाई चाहिँ यहाँको विशेषता के हो, यहाँको चाहिँ महत्त्व के हो भन्ने कुराको जानकारी गराउन सक्यौँ भने पक्कै पनि धार्मिक पर्यटकहरूको प्रवर्धन हुन्छ र हामीले धार्मिक पर्यटकहरूलाई चाहिँ यहाँ भित्र्याउन सक्छौँ भन्ने अहिले पर्यटन व्यवसायी वासुदेव बरालज्यूले हामीलाई जानकारी गराइसक्नु भएको छ। र अब अन्तमा पिण्डेश्वर बाबाधामलाई अझ चाहिँ यहाँको चाहिँ अझै भौतिक पूर्वाधारहरू के के जोड्न सकिन्छ, के के गर्न सकिन्छ, यहाँ अझै पनि अभाव देखिएका कुराहरू के के छन्?
यसो छ, हामीले हाम्रा पहिलो कुरा त हामीले हाम्रा मन्दिरहरू, मठ मन्दिरहरूलाई वैभवशाली बनाउनुपर्छ। हाम्रा मठ मन्दिरहरू चाहिँ पहिल्यै बनिएका छन्, साना र हाम्रो एकदम कोचोक्रो ठाउँमा, सानो ठाउँमा, कुचुक्क परेको ठाउँमाहरू हामीले राखिरहेका छौँ। हाम्रो जमिनहरू त्यत्तिकै छन्, त्यो जमिनमा अरू मानिसहरूले बसोबास गर्नुभएको छ। हामीले पहिलो कुरा त हाम्रा मठ मन्दिरहरूलाई वैभवशाली बनाउनुपर्छ। त्यस पछाडि त्यहाँ आउँदाखेरि चाहिँ आध्यात्मिक फिल हुने गरी, अध्यात्म फिल हुने गरी चाहिँ त्यो चिजहरू हामीले गर्नुपर्छ। यहाँ हामीले चाहिँ धर्मशालाहरू होइन, मान्छे आउँदा बस्ने चिजहरू, ठाउँहरू, त्यस्तो चिजहरू हामीले बनायौँ भने र यसको महत्त्व सँगसँगै प्रचार गर्न सकिने। आउँदा मन्दिर जस्तो हुनु पर्यो, तीर्थ जस्तो हुनु पर्यो नि त, होइन? एउटा तीर्थ जस्तो फिल हुने ठाउँ गरी हामीले त्यो अनुसारको हामीले बनाउनु जरुरी छ।
हस्, उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। हामीले हाम्रो आफ्नै मठ मन्दिरहरूलाई परिमार्जित गर्नुपर्ने आवश्यकता देखिएको उहाँले जानकारी गराइसक्नु भएको छ।